हे काठमाडौँ आएपछि धेरै भया बिजी, काठमाडौँ आएपछि धेरै भयो बिजी, मेरा हजुर हेरिदिया ए सुख शान्ति टिभीमा त राइजुमा जुमा क्यामस क्या कि छ हो राइजुमा, राइजुमा जुमा क्यामस क्या कि छ हो राइजुमा।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र तपाईहरुले फ्रेममा देखिरहनु भएको छ दुईजना नौजवानहरू। उहाँहरू चाहिँ डोटी जिल्लाबाट हुनुहुन्छ, क्षितिज भरत र महेन्द्र क्षेत्री स्पन्दन। दुवैजना राम्रा साहित्यकार हुनुहुन्छ। अहिलेको नयाँ पुस्ताका साहित्यकारहरूमा एउटा सेलिब्रेटी साहित्यकार भन्दा पनि हुन्छ। अनि क्षितिज भरतको चाहिँ अर्को पनि विशेषता छ, टिकटकमा एकदमै हँसाउने टिकटक बनाउने, टिकटकको किङै भन्दा पनि हुन्छ उसलाई, र एकदमै रमाइलो गर्नुहुन्छ उहाँहरू दुवैजनाले, रमाइलो छ। र डोटीको प्रसङ्ग हुने बित्तिकै आज हामी उहाँहरू युवाहरूलाई अलिकति सांस्कृतिक त्यहाँको धरातलीय विषयवस्तुतिर जाँदैनौँ, आज रमाइलो रमाइलो फन्नी फन्नी कुरा गर्छौँ। अब म दुवैजना हजुरहरूको हजुरबाको पालामा यो कहावत आएको थियो अथवा त्योभन्दा पनि अघि आएको थियो, म सुरु गर्छु। गयो डोटी खायो रोटी आउँदाखेरि धोती न टोपी भन्ने जुन डोटी जिल्लाको एउटा उखान बनेको छ, त्यो उखान किन बन्यो होला? अब महेन्द्र छेत्रीबाट सुरु गरौँ।
धन्यवाद। यो चाहिँ मैले सुनेअनुसार होइन, अनि अब पुराना पुस्ताहरूले भनेअनुसार त्यो कुनै जमाना एउटा डोटी विकट ठाउँ होइन, एकदम विकट, अनि जाँदाखेरि गाडी अनि हिँडेर जानुपर्ने अवस्था, अनि अब त्यहाँ चाहिँ अब जसै सरकारी कर्मचारी भएर गए पनि उसले चाहिँ त्यहाँ अब खाना तिर्न लगायत फर्किने बेला चाहिँ स्यालेरी चाहिँ नपुग्ने, अब आफ्नो आर्थिक चाहिँ नपुग्ने, त्यही भएर जाउँला डोटी खाउला रोटी आउने बेला धोती टोपी, त्यतिखेर रोटी नै खान्थ्यो अरे, डोटीमा चामल पुगेन थियो अरे भन्ने चाहिँ मैले मेरो चाहिँ सुनेको थिएँ। अब भरतको चाहिँ कस्तो छ?
भरत,
अब सम्पूर्णलाई नमस्कार है। यो मेरो विचारमा चाहिँ खासमा यस्तो छ, अब हाम्रो खासमा पश्चिमतिर चाहिँ बढी मात्रामा रोटी नै खाइन्छ क्या है।
हो, त्यो पनि हो,
अब रोटी नै खाने हुनाले हाम्रो पश्चिमी भेग अलि विकट पनि छ। विकट भएको कारणले गर्दाखेरि जाने बेलामा चाहिँ अब जसरी तसरी गइ नै हाल्छन् होइन। अब उहाँ पुगिसकेपछि विकट हुनाले अब हिँड्नुपर्छ धेरै, अब धेरै सङ्घर्षहरू हुन्छ। अब भएको गोजीमा भएको अलिकति पैसाहरू पनि सबै सिद्धिन्छ होइन। त्यो भएर अब जाउँला डोटी खाउँला रोटी फर्किने बेलामा धोती न टोपी भने सायद लगभग लगभग त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही होला, मिल्छ।
तर तपाईँहरूको कुरामा चाहिँ म असहमत छु सर, किनभने जस्तो अहिले हामी नेपाली भाषा भन्छौँ, नेवारी भाषा भन्छौँ होइन, विभिन्न भाषाहरू छन् र नेपाली भाषाको चाहिँ वास्तवमा संस्कृतबाट चाहिँ डोटेली भाषा जुन छ नि, अहिले पनि डोटेली भाषा भनेपछि त्यही भाषाको यो विकसित रूप हो। अहिले हामीले बोलिराखेका भाषा जुन छ त्यो डोटेली भाषाको रूप हो, किनभने त्यही भाषाबाट यता मिल्दै मिल्दै आएको। किनभने हाम्रो पृथ्वीनारायण शाहको तपाईँको उपदेश, दिव्य उपदेश हेर्नुभयो भने अधिकांश डोटेली भाषामै लेखिएको छ त्यति बेला। भनेपछि पहिले नेपालभरि डोटेली भाषा बोलिन्थ्यो। अनि त्यसपछि जति पनि पूर्वतिर मान्छेहरू छौँ हामीहरू पश्चिमबाटै आएका हुन्, तिनीहरूको मूल थलो चाहिँ पश्चिमै छ। भाषा त्यति बेला डोटी नै थियो, किनभने त्यहाँ डोटीमा त राजा पनि थिए, पहिले त थिए हेर्नुहोस्। भनेपछि त्यो दुर्गम विकट होइन, यातायातको कारणले गर्दाखेरि अहिले चाहिँ विकट जस्तो ठानिएको हो। तर पनि डोटीको ठ्याक्कै विशेषता डोटी र रोटी मिलेको हुनाले मात्रै हो कि जस्तो लाग्छ मलाई।
त्यस्तो पनि त होला होइन, तर डोटीमा पहिला चाहिँ डोटीले चाहिँ सबैभन्दा डोटीको एउटा विशेषता अर्को पनि छ। किन भन्दा पहिलाको जो राज्यको पालामा थियो त्यतिखेर चाहिँ डोटी उताको कुमाउँ गढवाल होइन, त्यताको प्रायः जसो कुमाउँ गढवालको मान्छेहरू पनि डोटी भाषा युज भएको हुन्छ तपाईँको। यो चाहिँ मैले पहिला इन्डियासँग बस्दाखेरि साथीहरू गढवाली साथीहरूमा पनि धेरैले बोलिने भाषा छ डोटीको, धेरै भाषाहरू उहाँसँग मिल्न जान्छ हाम्रो भाषा। जसै हामीले खान्छु भनेपछि उनीहरू पनि खान्छु भन्छन् गढवाली भाषामा। अनि अब जाने हो नि त भनेपछि जाने हो भनेर भन्छ उनीहरू पनि, अलिअलि मिल्दो मिल्दो जान्छ। किन भन्दा त्यो पहिला दिवाली राजाको पालामा चाहिँ त्यो चाहिँ उता गढवाल कुमाउँदेखि लगाएर युपीको आदि होइन, त्यताको अहिले जो नाला पानी काला पानीदेखि लगायत त्यहाँको एरिया चाहिँ पहिला चाहिँ डोटेली भाषामा चाहिँ युज भएको भन्ने चाहिँ मैले चाहिँ सुने हो होइन। सुन्न चाहिँ अब हामी त अहिले पनि संस्कृति जोगाइरहेको छौँ, हामी डोटेली भाषा बोलिरहन्छौँ। अब जस्तै म भरत बोल्दाखेरि भरतलाई अलिकति कम आउँछ भने म प्रायः जसो मेरो टोनमा चाहिँ डोटेली आउँछ नै, किनभने के गर्ने हो, कता जाने हो, कहीँनिर अब को भन्दाखेरि मलाई आफ्नै डोटेली भाषा आउँछ। कहिलेकाहीँ भरतले भन्छ यसलाई पश्चिमी टोन आउने बित्तिकै मान्छे चिन्छ भन्छ। त्यो चाहिँ हाम्रो चाहिँ जस्तो कि मलाई जहाँसम्म लाग्छ जति बोल्दा पनि आफ्नो टोन चाहिँ आइरहन्छ कि डोटेली भाषाको टोन आइरहन्छ, किनभने त्यो डोटेली या रीतिरिवाज या उहाँ जन्मिए होइन, अनि कहिलेकाहीँ त डोटीमा जन्मिने पनि गर्व लाग्छ। त्यही हो।
जस्तो तपाईँहरूले सुन्नु भएको छ छैन होइन, डोटेल भन्ने एउटा थर हुन्छ, सुन्नु भएको छ? त्यो डोटेल भन्ने थर चाहिँ पूर्वतिर बिस्तारै त्यो डोटीबाट बसाइ सर्दै जाने क्रममा पूर्वतिर गइसकेपछि डोटेल भएको भनाइ छ। भनेपछि डोटीको चाहिँ नेपालमा, नेपालको विकासमा कम योगदान आकलन गर्न सकिँदैन। अब यति बेला चाहिँ तपाईँहरू दुईजना दाजुभाइ हुनुहुन्छ होइन, एउटा विषयवस्तुमा मानिलिउँ धेरै पछि भेट हुनुभएको छ दुईजना, भनेपछि डोटेली भाषामा अलिकति गफ गरौँ त, सोध्नु त के छ खबर यसरी।
के छ ला,
ठिकै छ, आफ्नो भन के छ,
के हो नि यसै हो भने म त धेरै दिनपछि भेटिएँ आज। अनि क्या छ घरतिरको डाउल डाउल भनिहाल पनि।
घरतिरको डौलाल त्यसै त हो, सब ठिकै छ, खाएकै छन् लाएकै छन् है।
ए अनि क्या छ भाउजूको खबर, आमाको खबर क्या छ भन्ने?
भाउजूको खबर पनि त्यसै छ, अब आमाको खबर पनि त्यसै छ, गाउँघरतिरै छन् आमा पनि।
मैले सम्झिन छन् कि नै हो?
सम्झिहाल्लान् हौ।
ठिकै छ।
यो एकदम रमाइलो। जे भए नि मैले तपाईँहरूले गफ गरेको कुरो बुझेँ भनेपछि यो नेपाली भाषा जस्तै हो, एउटै हो, अलिकति लवजमा मात्रै फरक हो।
कुनै कुनै टुनहरू मात्रै यस्ता फरक छन् कि जब ओइ लाउ खाऊ भन्ने चाहिँ अलि फरक छ कि, जस्तै मान्नु क्याद्द लारे पनि होइन, खाना खाए भई यसो क्याद दिए अरे यसो नअरे पनि हुन्थ्यो होला भन्ने, यसै चाहिँ अलिकति ला खा भन्ने भाषा चाहिँ अलिकति त्यो नेपालीसँग टुन नमिल्ने गयो भने अलिकति चाहिँ फरक छ कि।
हजुर।
किन ला खा हामी चाहिँ बोल्दाखेरि बोल्दै बोल्दै नि के छ ला भन्नुको कारण कि हामी के छ भन्नेमा ला प्रयोग गरेको हो कि खासमा, मलाई चाहिँ जहाँसम्म लाग्छ। किन भन्दा
जस्तो अहिले छ नि, हामी यो कार्यक्रम सुटिङ गरिरहँदाखेरि तपाईँहरूको डोटीमा गौरा पर्व मान्नुहुन्छ होइन?
एकदम।
अहिले गौरा पर्वको बेला छ,
एकदम एकदम
किनभने अस्ति मैले त्यो बिउ बिजनबाट के उमारेको फोटो हेरिरहेको थिएँ उता सुदूरपश्चिमको साथीहरूबाट होइन। यो गौरा पर्वमा गाइने एउटा गीत गाउनुहोस् त।
मलाई त्यति त आउँदैन होइन।
हजुर, भरतलाई आउँछ होला
गौरा
गौरा चाहिँ गौरामा गाइने त्यस्तै खाले गीत हो भने त्यो टुन चाहिँ मलाई त्यति आउँदैन।
होइन?
गौरा
भरतले उठायो भने।
होइन, यसो अब गौरा पर्व त्यो पनि एउटा हाम्रो पश्चिमको एकदम महत्त्वपूर्ण चाडपर्व हो होइन। त्यो पनि अब पश्चिममा सबै ठाउँमा मान्छन्, सबै ठाउँमा हुन्छ भन्ने चाहिँ छैन क्या फेरि।
हजुर
अब हाम्रो कस्तो छ भन्दाखेरि अब म चाहिँ मलाई त्यति खासै डोटेली भाषा नआउनुको कारण चाहिँ मेरो एउटा टोल भन्नाले गाउँमा चाहिँ अब मगर प्लस हामी छेत्री मिक्स भएर बस्या हुनाले हाम्रोमा ठ्याक्कै अब त्यो डोटेली भाषा खासै बोलिँदैन क्या।
हजुर
त्यो भएर पनि मलाई अब त्यति खासै बोल्न त आउँदैन, तर मजाले बुझिन्छ होइन।
हजुर,
अब हाम्रोतिर गौरा पर्व भन्ने त हुन्छ हुन, तर हाम्रोतिर खासै छैन क्या।
खास मान्नुहुन्न त्यहाँ।
बरु म हाम्रोतिर भन्दा नि महेन्द्रकोतिर चाहिँ एकदमै मान्छन्।
हाम्रोतिर चाहिँ मान्छ, मलाई हाम्रोतिर चाहिँ मान्छ होइन मान्न चाहिँ, तर मलाई गाउन आउँदैन कि
अब त्यो
जस्तो तपाईँहरूको घर कति टाढा?
के के भन्छ।
घर कति टाढा?
टाढा चाहिँ उको हाम्रो चाहिँ क्षेत्र 2 नम्बर हो, दुई क्षेत्र वारी पारी सेती पारी र दुई चाहिँ यसको सेती वारी पारी हो खास होइन।
क्षेत्र नम्बर 1 चाहिँ उसको, क्षेत्र नम्बर 2 चाहिँ मेरो, तर टाढा चाहिँ धेरै हो नि।
हामी चाहिँ टाढा चाहिँ धेरै हो,
ए,
ल अब हिँड्दै गयो अरे गाडीमै गयो भने नाइटमै जानुपर्छ,
नाइटमै जानुपर्छ।
तपाईँहरूको भेटघाट काठमाडौँमै भयो यही साहित्यिक कार्यक्रममा।
यही नै हो।
यही नै हो, एकदम प्रिय छन्
जस्तो अहिले काठमाडौँमा साहित्य लेखेर बसिरहनु भएको हुन्छ नि विभिन्न पेसा व्यवसाय गरेर, कतिजना जति डोटीका साहित्यकारहरू हुन्छ होला?
अब डोटीका साहित्यकार काठमाडौँमा त त्यति धेरै छैनन् होइन।
हजुर
अब हाम्रो पश्चिमतिरका प्राय हुने भनेको इन्डियातिर नै हो।
हजुर,
हाम्रो सुदूरपश्चिम र मध्यपश्चिमको प्राय लगभग घरबाट 2-3 जना चाहिँ इन्डियामै हुन्छन् क्या। त्यही भएर अब काठमाडौँमा कि त पढाइको सिलसिलामा आइरहेको हुन्छन्, नत्र त्यही हो वैदेशिक रोजगारको लागि आएको हुन्छन् होइन। त्यो भएर हाम्रो डोटीको सायद अलिक कमै छन् होला जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् दुइटै हुनुहुन्छ, काफी हुनुहुन्छ, चर्चित हुनुहुन्छ, काठमाडौँमा सबैले चिन्नुहुन्छ
होइन, थुप्रो छन्, थुप्रो छन्, मतलब हामी दुइटै छौँ भन्न त मिल्दैन होइन।
होइन? अहिलेलाई यसो हिँड्ने।
अहिले नै भए पनि तर मलाई पछिल्लो समय चाहिँ डोटीले जन्माएकै छ जस्तो चाहिँ लाग्छ।
हजुर,
किनभने पछिल्लो समय चाहिँ डोटीले अरूभन्दा पनि मैले केही समयमा डोटीमा चाहिँ डोटीका गजलकार को होला भन्ने जस्तो हामी एकदम आलङ्कन गर्थ्यौँ भने, खोज्थ्यौँ भने अहिले चाहिँ डोटीले प्रशस्त जमाएको पनि जस्तो लाग्छ मलाई कता कता होइन।
डोटीमा ल
अब जसै मानौँ विपिन सलामीदेखि लगाएर नरेन्द्र बिहानीदेखि लगाए होइन, पुराना हामी चिन्ने भनेको ठुला तिनलाई मात्रै चिन्थ्यौँ पहिला चाहिँ। अब चाहिँ पछिल्लो समय चाहिँ कैलाश भट्ट, कृष्ण भण्डारी होइन, यति धेरै धेरै छन्। गीता स्मृति कटा आशा साकी बोलाएर होइन, जो महफिलसम्म पनि पुगिसक्नु भएको छ। अनि पछिल्लो समय चाहिँ केटाहरू, युवा केटाहरूले चाहिँ त्यति बजी जसै भरत भनौँ होइन, भरतकै दाई हुनुहुन्छ, मेरो आदरणीय दाई दिपेन्द्र दाई हुनुहुन्छ। किन भन्दा त्यो पछिल्लो समय चाहिँ डोटीले उत्तेजित चाहिँ धेरै बनाएको छ है गजलमा, गजल होस् या नेपाली साहित्यमा चाहिँ अलिकति चाहिँ मलाई जबसम्म गर्वै लाग्छ म डोटीमा जन्मिनु।
जस्तो तपाईँहरूलाई लेख्दै जाँदाखेरि नेपाली भाषा र डोटेली भाषा कुन लेख्न सजिलो जस्तो लाग्छ यसो गजल गीत लेख्दाखेरि?
अब त्यो यसो हो, अब बाहिरी देखावटीमा बाहिरीको हुन्छ नि एउटा, सबैले लेखिराख्ने हिसाबले चाहिँ अब डोटेली भन्दा नि नेपाली नै लेख्न सजिलो हुन्छ होइन। किनभने हामीले अब अरूको हेरेर भए पनि लगभग हुन्छ नि त एउटा, कसले कस्तो लेखिरहेछ, अब त्यो अनुमान गर्दाखेरि चाहिँ लगभग डोटेली भन्दा नि नेपाली लेख्नै सजिलो हुन्छ। मेरो विचारबाट चाहिँ लगभग डोटेलीमा अब त्यो हुन्छ नि एउटा सबै क्या फुल्ली कन्फिडेन्स भएपछि चाहिँ लगभग सकिन्छ होला होइन। तर मलाई चाहिँ
मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन।
हजुर,
डुबेर होइन, डुब्नु पर्यो भने म डोटेली, यदि म डोटेली भाषातिरै डुबेछु भने मैले मेरो संस्कृति, मेरो जो पनि मेरो भाषालाई जोगाड नगरेर मैले त्यो हिसाबले लेख्नु छ भने दुइटै सजिलो छ। किन भन्दा म जहाँसम्म यदि आज मैले डोटेली लेख्नु पर्यो भनेर म डुबेर बसेँ भने म पक्कै लेखेर सक्छु।
दुइटै सजिलो।
त्यो चाहिँ मेरो लागि चाहिँ के हुन्छ भने मैले आज डोटेलीमा यो लेख्नुपर्छ है भनेर बस्यो भने चाहिँ पक्कै सकिन्छ। अलिअलि चाहिँ त्यो गाह्रो हुने कुरा पनि हो, किन भन्दा कोही मान्छेले बुझ्दैन होइन। जसै सुवा शब्दहरू लगाए सङ्गी होइन, मेरी सुवा बाँझ भन्ने हुन्छ पश्चिमी भाषा, डोटेली भाषामा सबैभन्दा ठुलो भनेको। अनि पानीलाई पँधेरो होइन, धारोलाई धारो पनि भन्दैन, पँधेरो नै भन्छ होइन। अनि अब रुखहरूलाई चाहिँ अब हामी चाहिँ अब उसले गर्छ भने अब हामीले चाहिँ नाउँ पारेको हुन्छ त्यहाँ उति सल्लो त्यो भन्छ। यहाँ चाहिँ अब रुखलाई सबै रुखै भन्छ, नेपाली भाषामा त रुख त सबै रुख हो, तर हाम्रो चाहिँ त्यहाँ जात छुट्टो छुट्टो हुन्छ, रुखको फुलको जात छुट्टै छुट्टै हुन्छ। त्यो एउटा भाषागत विषयमा चाहिँ सकिन्छ मलाई जस्तो लाग्छ। किन भन्दा धेरैजना साथीहरूले मैले एउटा लेखाएको थिएँ, आइजा सुवा मेरा डोटी गाउँ पन धेकिजा कति जोबन रला तेरो तेरा सहर भन्ने मैले लेखा।
जस्तो महेन्द्रलाई चाहिँ लेख्न ओर्न सबै सजिलो हो। अब जस्तो भरतको कुरा गर्दा भरतले त पूर्व केटी बिहे गरे होइन। जब तपाईँले यहाँबाट केटी लिएर जानुभयो नि घर, त्यसपछि जस्तो नयाँ श्रीमतीलाई त्यहाँको समाजसँग घुलमिल हुन कतिको अप्ठ्यारो भयो अथवा के हो, भाषाले केही समस्या पारो पारेन?
अब खासमा हाम्रो गाउँमा चाहिँ अब ठ्याक्कै डोटेली नबोल्ने भएर सायद त्यस्तो खासै अप्ठ्यारो चाहिँ भएन, यो सजिलै भयो भनौँ न। अब मम्मी पनि खासै अब डोटेली बोल्नुहुन्न, नेपाली नै बोल्ने हुनाले खासै त्यस्तो अप्ठ्यारो भएन भनौँ न, जो सजिलै भयो।
अनि जस्तो पूर्वबाट केटी किन लिएर आएको पश्चिमै हुन्थ्यो भनेर गाउँ समाज मम्मीहरूले विरोध गर्नुभयो गर्नु भएन?
त्यस्तो चाहिँ केही पनि भएन। अब हामीले खासमा लभ म्यारिज गरे पनि आफ्नो घर परिवारसँग लगभग सल्लाह गरेर नै बिहे गरे हो होइन।
हजुर।
सुरुमा अब त्यही त हो नि, अब लभ म्यारिज भए पनि यतातिर पनि सरसल्लाह भयो, यस्तो यस्तो छ भनेर। त्यसपछि मेरो घरतिर पनि सरसल्लाह भयो, त्यसपछि मम्मीसँग पनि कुराकानी गराइयो, ल हुन्छ नि त तिमीहरूको खुसी नै मेरो खुसी भनेर मम्मीले भन्नु भइसकेपछि त्यसपछि हामीले बिहे गर्ने डिसिजन गरे हो खासमा। त्यही भएर अब हामीलाई खासै त्यस्तो प्रब्लम चाहिँ भएन।
जस्तो साहित्यबाट तपाईँलाई चाहिँ फाइदा भयो, साहित्यिक कार्यक्रमहरूमा हिँड्दा डुल्दा चाहिँ सवितासँग भेट भयो,
फाइदा भन्दा पनि लगभग यसो हो, सायद अब भेट भएपछि त अब साहित्यले भन्दा पनि अब जसरी पनि भेट हुने नै थियो होइन।
लेखेकै थियो होइन?
अब खासमा देखेको भन्दा लेखेको हुन्छ भन्छन्,
एकदम एकदम त्यो एउटा संयोग चाहिँ
हजुर।
त्यसमा चाहिँ जस म पनि विश्वास लिन्छु होइन। ठिकै भयो जे होस् भनौँ न। अब त्यसको जुराएको चाहिँ खासमा साहित्यले नै हो, मेन चाहिँ अब साहित्यलाई नै भन्नुपर्छ।
हो। पोइन्ट चाहिँ आयो, पोइन्ट चाहिँ आयो।
जस साहित्यले चाहिँ तपाईँहरूको जोडी मात्रै मिलाएन, पूर्व पश्चिमलाई पनि जोडाइदियो।
एकदमै पूर्व पश्चिमलाई पनि जोडायो,
पूर्व त्यही हो र त, पूर्वै हो।
पूर्वै हो नि।
ए
अब क्षितिज भरतलाई खासै गाह्रो परेन, किनभने साहित्यले जब सब बुझ्ने मान्छे भए, बुझ्ने मान्छेले लेख्ने चिज भयो साहित्य होइन। अब यति बेला चाहिँ के गरौँ भने हामी डोटीका साथीहरू भइसकेपछि डोटेली गीत त सुन्नै पर्यो, किनभने हाम्रा आदरणीय दर्शकवृन्दले खोजिहाल्नुहुन्छ। अब महेन्द्रबाट उठान गरौँ, त्यसपछि भाका हाम्रो क्षितिजले पनि छोपौँ। ल महेन्द्र गीत गाउँ एउटा।
म धन्यवाद फेरि पनि है। सूर्यवीर दाईलाई सम्झिँदै गाउनेछु म। डोटीका अग्रज कलाकार दाई सूर्यवीर साउदको परदेशीको आधारमा छ। बाध्यताले पठाउँ लाग्यो परदेशमा मलाई, के भनी कसरी सम्झाउँ अब सुवातलाई, दुःख पीडा हेरी क्या सताउँछ पापी दैव, घाँटीकी घटगेडी एक पल छोड्ने मन लाग्दैन। हे नरो मेरी सुवा, हे नरो मेरी सुवा। धन्यवाद।
अब अर्को अलिक जोसिलो गाउनु सर दुवैजनाले।
अब मालुपात भन्ने गाउनुपर्छ। ल
मालुपा त गाइदियो नि त।
ल सुरु गर्नु नि त। परदेशी लाहुर्या म त बम्बई बाई जान्या हुँ, मालुपात छुट्टी जनम थात, मेरी मनकी पिहारीलाई सँगै लैजान्या हुँ, मालुपात छुट्टी जनम थात।
सिलाहुर्या म त छुटी छुटी
भाइ भन्नु पुरानो रह्यो, दाइ भन्नु छ नै छ, मालुपात छुट्टी जनम थात।
छुटी
आइजा पन गोडी भाइ जाउँ, आज घर खनाइ छ, मालुपात छुट्टी जनम थात।
पात छुटी जनम
बुझिनै क्या
अब जस्तो छ नि, अघि नै क्षितिज भरतले त भनिसक्नु भएको छ, हाम्रोमा यस्तो मिक्स सोसाइटी भएको हुनाले चाहिँ मलाई त्यति धेरै आउँदैन भन्नुभएको छ। अब यति बेला चाहिँ जस्तो सुदूरपश्चिमको एउटा एकदम प्रचलित, म त जति सुने पनि नगाउने गीत छ राईझुमा, तपाईँहरूको आवाजबाट राईझुमा पनि हाम्रा दर्शकहरूलाई सुनौँ न दुई टुक्का।
म प्रयास गर्छु, तर त्यति नसके पनि प्रयास चाहिँ गर्छु। हे बाँककी उनारी रात तेरै थियो साथ, बाँझकी उनारी रात ए तेरै थियो साथ, बनाइहाल मनको कली ए छ नै तेरा हातमा त, राई झुमा झुमा क्या मुस्क्या कि छ हो, राई झुमा राई झुमा झुमा क्या मुस्क्या कि छ हो, राई झुमा। ए सधैँ भन्ना मेरा हजुर ए छ मात्रै बिजीमा, सधैँ भन्ना मेरा हजुर छ मात्रै बिजीमा, हामीलाई पनि हेरिदिया ए सुख शान्ति टिभीमा म त, राई झुमा झुमा क्या मुस्क्या कि छ हो, राई झुमा राई झुमा झुमा क्या मुस्क्या कि छ हो, राई झुमा। धन्यवाद।
तपाईँहरूलाई दुवैजनालाई धेरै धेरै धन्यवाद। र यति बेला अहिले पानी पनि परिरहेछ बाहिर होइन, डोटीलाई कसरी सम्झिनुहुन्छ, अन्तिम प्रश्न हो यो। क्षितिजबाटै सुरु गरौँ।
ड्युटीलाई सम्झिनु पर्दा अब हिजो भर्खरै मैले घरतिर मम्मीलाई पनि फोन गरेको थिएँ।
हजुर
अब लगातार 8-9 दिन भइसक्यो पानी पर्या भनेर भन्नुहुन्थ्यो। त्यही नै हो, अब जे जस्तो भए पनि होइन, निकै धेरै सम्झना भन्न चाहन्छु।
हजुर
अब यतातिर पनि लगभग एक हप्ताभन्दा बढी नै भइसक्यो लगातार पानी परेको।
हजुर। यति बेला आमालाई सम्झिरहनु भएको छ, बारी परिरहेछ होइन।
एकदमै सम्झिरहेको छु, एकदमै फोन गरेर भनिदिनु भएको थियो पानी परिरहेछ, अब समय मिल्छ भने आऊ एकचोटि भनेर भन्नुहुन्थ्यो। लगभग लगभग एक वर्ष हुन लागिसक्यो घरतिर पनि नगएको, त्यही भएर सम्झना चाहिँ एकदमै आइरहेछ। गाउँको प्लस आमाको त आउने कुरै भइहाल्यो होइन।
ठिक छ, आमाले पनि हेर्नुहुनेछ यो। महेन्द्र।
मेरो पनि जे भरतले भन्यो त्यही सेम टु कफी। भर्खर मम्मीको फोन आइरहेको थियो अघि नै।
हजुर।
त्यही हो, आमालाई चिन्ता भइरहन्छ छोराछोरीको होइन।
हजुर।
सर्वप्रथम त म जननीलाई त्यसै पनि सम्झिन्छु, किनभने जन्मिँदा मैले त्यो वातावरणमा हुर्किँदा, त्यो डोटेली समाजमा हुर्किँदा मलाई त्यसै त गौरव लाग्छ, त्यसै पनि मलाई याद आइरहने विषय पनि हो।
हजुर।
अब मलाई पनि त्यही भयो, 6 देखि 8 महिनासम्म भइसक्यो घरबाट आएको र अब कुरा गरिरहन्छु घरसँग, परिवारसँग कुरा गरिरहन्छ, बाबासँग पनि भइरहन्छ प्रायः जसो संवाद। सबैभन्दा बढी चाहिँ मलाई सम्झिने मेरो आमा।
हजुर।
सायद आमा भन्ने शब्द नै सबैभन्दा प्यारो छ होइन, जननीभन्दा पनि प्यारो आमा हो मलाई जहाँसम्म लाग्छ। किन भन्दा आमा बाउलाई चाहिँ त्यति वास्ता नभए पनि आमाले चाहिँ दिनको दुईचोटि सम्झेकै हुन्छ। त्यसले गर्दा मेरो जननी मेरो आमा नै मेरो संसार हो जस्तो चाहिँ मलाई लाग्छ।
समय दिनुभयो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै अब हामी सबै कार्यक्रमबाट छुट्टिन्छौँ। हस्, नमस्कार।